नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको विषयमा हामीले खास गरी मौद्रिक नीतिको समीक्षाको सन्दर्भमा केही न्युजहरू जोड्छौँ र हाम्रो रायहरू पनि राख्नेछौँ। खासमा मौद्रिक नीतिको समीक्षा कस्तो आयो, के अपेक्षा अनुसारको मौद्रिक नीतिको समीक्षा आयो त, त्यो सन्दर्भमा कुराकानी गर्नेछौँ। खासमा मौद्रिक नीतिको समीक्षा अपेक्षा अनुसार आउन सकेन र यसले बजारमा कस्तो खालको प्रभाव पार्ला भन्ने सन्दर्भमा चाहिँ केही न्युजहरू पनि हामीले हेर्छौँ र हाम्रो आफ्नो धारणाहरू पनि तपाईँहरूमाझ अन्तिममा निष्कर्षको रूपमा राख्नेछौँ। शेयर बजारमा मौद्रिक नीति समीक्षाको कस्तो प्रभाव पर्न सक्छ भन्ने सन्दर्भमा नेपाली पैसामा आएको न्युज मैले सुरुमा जोड्न चाहेँ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले पुँजी बजारलाई प्रत्यक्ष रूपमा सम्बोधन नगरेपछि लगानीकर्ता निराश बनेका छन्। राष्ट्र ब्याङ्कले शेयर धितो कर्जामा तोकिएको सीमा हटाउने र जोखिमभार घटाउने अपेक्षामा बसेका पुँजी बजारका लगानीकर्तालाई तेस्रो त्रैमासिक समीक्षाबाट पनि निराश बनेका हुन्। लगानीकर्ताको अपेक्षालाई केन्द्रीय ब्याङ्कले उपेक्षा गरेको आरोप लगानीकर्ताले लगाएका छन्। लगानीकर्ता छोटेलाल रौनियारले त्रैमासिक समीक्षाले शेयर बजारका लगानीकर्ताहरूलाई उपेक्षा गरेको आरोप लगाए। शेयर बजारको विकासका लागि हाम्रो केन्द्रीय ब्याङ्क समक्ष तीनवटा अपेक्षा थियो, उनले भने। उक्त अपेक्षा केन्द्रीय ब्याङ्कले उपेक्षा गरिदियो। शेयर धितो कर्जामा लाग्दै आएको सीमा हटाउने, जोखिमभार घटाउने र कर्जाको ब्याजदर थप घटाउने नीति लिन्छ होला भन्ने अपेक्षा रहेको उनको भनाइ छ। उनले घर जग्गा कर्जा र हायर पर्चेज कर्जामा केन्द्रीय ब्याङ्कले लचक नीति लिँदा शेयर बजारलाई भने सम्बोधन नै नगर्नु दुःखद भएको अभिव्यक्ति दिएका छन्। साथै तेस्रो त्रैमासिक समीक्षामा केन्द्रीय ब्याङ्कले पुँजी बजारलाई सम्बोधन नगरेपछि लगानीकर्ताहरूको त्रैमासिक समीक्षा शेयर बजारको लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात भनेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले आफ्नो फेसबुक पेज मार्फत त्रैमासिक समीक्षाले पुँजी बजारलाई प्राथमिकता नदिएको बताइन्। शेयर बजारका लागि मौद्रिक नीति तेस्रो त्रैमासिक समीक्षा कागलाई बेल पाक्यो हर्ष न विस्मात, उनले आफ्नो फेसबुक पेजमा लेखेकी छिन्। यसैगरी केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% शेयर तथा धितोपत्रका उपकरणहरू बिक्री गर्न पाउने व्यवस्था गरेको छ। यसअघि एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 1% मात्र शेयर बिक्री गर्न पाउने व्यवस्था थियो। ब्याङ्क तथा वित्तीय संस्थाले शेयर बिक्री गर्न नपाउँदा शेयर बजार चलायमान नभएको निष्कर्षका आधारमा नयाँ व्यवस्था गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त व्यवस्थाले शेयर बजार चलायमान हुने अपेक्षा भने गरिएको केन्द्रीय ब्याङ्कको भनाइ रहेको पनि छ। त्रैमासिक समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले नीतिगत दरहरूमा परिवर्तन नगरे पनि अर्थतन्त्रलाई चलायमान बनाउन नियामकीय व्यवस्थाहरूमा परिवर्तन गरेको जनाएको छ। कर्जा प्रवाहलाई सहज बनाएर आर्थिक गतिविधिहरू चलायमान बनाउने खालको नीति समीक्षाले लिएको छ। आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठले यो कुरा बताएका छन्। यता नियमन विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले पुँजी कोषको दबावमा रहेका बैंकहरूलाई तेस्रो त्रैमासिक समीक्षाले केही राहत दिने नीति लिएको बताएका छन्। साथै केन्द्रीय ब्याङ्कले घर जग्गा कर्जा, हायर पर्चेज कर्जामा पनि केही लचक नीति बन्यो भन्दा पनि हुन्छ। यता शेयर कर्जामा भने केन्द्रीय ब्याङ्क मौन बसेको अवस्था छ। केन्द्रीय ब्याङ्क शेयर कर्जामा मौन बस्नु दुःखद भएको हामी शेयर लगानीकर्ताहरूको लागि यो चाहिँ पक्कै पनि दुःखद कुरा हो र यसमा चाहिँ विभिन्न व्यक्तिहरूले यो अभिव्यक्ति पनि दिएका छन्। एक वर्षपछि 20% धितोपत्र बिक्री गर्न पाउने प्रावधानले शेयर बजारमा कस्तो प्रभाव पार्ला, जुन एउटा चाहिँ प्रभाव, यसको प्रभावको बारेमा एक वर्षपछि 20% धितोपत्र बिक्री गर्न पाउने जुन नयाँ प्रावधान राखिएको छ यो मौद्रिक नीतिको समीक्षा मार्फत, यसले कस्तो प्रभाव पार्ला भन्ने सन्दर्भमा एक वर्षपछि 20% शेयर बिक्री गर्न पाउने प्रावधानले शेयर बजारमा सकारात्मक प्रभाव पर्छ कि नकारात्मक भनेर अहिले लगानीकर्ताहरूबीच दुविधा उत्पन्न भएको छ। कतिपयले बजारमा थप सप्लाई बढाउने बताइरहेका छन् भने केहीले अब बैंकहरूले दीर्घकालीन लगानी गर्नका लागि सहज भएकाले यसले शेयर बजारमा सकारात्मक प्रभाव पार्ने बताइरहेका छन्। यसअघि 1% भन्दा बढी बिक्री गर्न नपाउने भएकाले बैंकहरूले शेयरमा खासै लगानी गरेका थिएनन्, तर अब दीर्घकालीन लगानी गरेर 20% सम्म बिक्री गर्न पाइने भएकाले बजारमा बैंकहरूको शेयरमा लगानी बढ्ने तर्क पनि कतिपयले गरेका छन्। तर यसले शेयर बजारमा तत्कालका लागि कस्तो प्रभाव पर्छ त्यो भने हेर्न बाँकी नै छ। बैंकहरूसँग बिक्रीका लागि एक वर्षअघि किनेको शेयर कति छ भन्ने कुराले पनि यसमा भूमिका खेल्नेछ। यद्यपि विगत 3 वर्षदेखि शेयर बजार बियरिस चक्रमा चलिरहेको छ। शेयर मूल्यहरू निरन्तर घटिरहेका छन्। यस्तो बेला आपूर्ति भन्दा माग पक्ष नै बलियो हुन सक्ने देखिन्छ। बिक्रीका लागि सामान्यतया मूल्य बढेको अवस्था हुनुपर्छ, शेयर बजारका जानकारहरू बताउँछन्। निचोडमा मौद्रिक नीति समीक्षा सिरी बजारलाई सम्बोधन नगरे पनि दीर्घकालमा भने अहिलेको नयाँ प्रावधानले फाइदा नै पुर्याउने सम्भावना अधिक छ। किनभने लगानी बढाउने, कर्जा विस्तारको हुने नीति लिएको छ। हायर पर्चेज घर जग्गामा पनि लगानी बढाउने नीति छ। शेयर बजार सुधारका लागि अर्थतन्त्रका अन्य क्षेत्रहरू पनि विस्तार हुनुपर्ने हुन्छ। अर्थतन्त्र सुधार भए मात्र शेयर बजारमा पनि सकारात्मक प्रभाव देखिन सक्छ भन्ने कोणबाट हेर्दा समग्रमा बजारमा फाइदा हुने विश्वास गर्न सकिन्छ भनेर नेपाली पैसाको यो न्युज जोडे। त्यसैगरी बीचशालाबाट अर्को न्युज जोड्छु। मौद्रिक नीतिको समीक्षा लगानीकर्ता भन्छन् अन्याय भयो, राष्ट्र ब्याङ्क भन्छ लचक हुँदै गएका छौँ। शेयर बजार करिब 3 वर्षदेखि बियरिस अवस्थामा छ। 2078 साल भदौ 2 गते 3200 को उच्च बिन्दु चुमेको नेपालको शेयर बजार हाल 2018 को बिन्दुमा झरेको छ। यो बीचमा शेयर बजारमा निकै उतार चढाव आयो। बजार लामो समय 1800 देखि 2200 को बिन्दुमा रुमलिरहेको अवस्थामा छ। हाल विश्वभरका शेयर बजारले नयाँ नयाँ रेकर्ड कायम गरिरहेको अवस्था छ। छिमेकी राष्ट्र भारत र पाकिस्तानको समेत बजारले नयाँ नयाँ उचाइ चुमिरहँदा नेपालको शेयर बजार भने निरन्तर ओह्रालो लागिरहेको छ। लगानीकर्ताहरू यसरी नेपालको शेयर बजार घट्नुमा राष्ट्र ब्याङ्कको मौद्रिक नीति नै मुख्य बाधक रहेको बताउँदै आइरहेका छन्। घट्दो बजारलाई उकास्न यस बीचमा लगानीकर्ताहरू पटक पटक आन्दोलनमा उत्रिएका पनि थिए। लगानीकर्ताहरू कहिले कमल पोखरी त कहिले भ्रिकुटी मण्डप र माइती घरमा भेला भएर पुँजी बजारको विषयमा सरकारको ध्यान आकर्षण गराउने प्रयास गरे। तर लगानीकर्ताहरूले माग गरे बमोजिम राष्ट्र ब्याङ्क पुँजी बजारको विषयमा लचक भएको छैन। लगानीकर्ताको माग सम्बोधन हुने छाँटकाट अझै पनि देखिएको छैन, जसका कारण लगानीकर्ताहरूको मनोबल निकै खस्किएको यस क्षेत्रका विज्ञहरूले बताउँदै आइरहेका छन्। सक्रिय लगानीकर्ता गोविन्द प्रसाद घिमिरे भन्छन्, राष्ट्र ब्याङ्कले हायर पर्चेज कर्जामा जोखिम भार घटाउनु तथा घर कर्जामा सहज गर्नु सकारात्मक हो, तर पुँजी बजारको विषयमा वर्षौंदेखि उठाउँदै आएको जोखिम भारमा कुनै सम्बोधन नहुनु लगानीकर्ताको लागि अन्याय हो। अहिले पुँजी बजार निकै न्यून बिन्दुमा छ। यस्तो बेला जोखिम भार 150 राख्नुको कुनै औचित्य छैन। जोखिम भार घटाएको भए बजार 500-700 अङ्क बढ्ने दावी गर्दै घिमिरेले भने, यसो गर्दा कसैलाई पनि हानि हुने थिएन। बैंक तथा वित्तीय संस्थाको शेयर भाव नेटवर्थभन्दा तल आएको छ। त्यसैले अहिले पनि जोखिम भार 150 लगाउनुको कुनै औचित्य छैन। यद्यपि राष्ट्र ब्याङ्कले क्रमिक सुधार गर्दै गएको कारण आगामी मौद्रिक नीतिमा भने पुँजी बजारका बारेमा सहज व्यवस्था आउनेमा घिमिरे ढुक्क देखिए। अगुवा लगानीकर्ता उपेन्द्र पाठक भने राष्ट्र ब्याङ्कले आफ्नो नीति क्रमिक रूपमा सुधार गर्दै गएको बताउँछन्। एकैपटक सबै नीति खोल्दा त्यसले पनि पुँजी बजारलाई फाइदा नगर्ने भएकाले राष्ट्र ब्याङ्कले सहजता अपनाएको हुन सक्छ। पाठक भन्छन्, बजेटमा पनि केही सहज व्यवस्था हुन सक्छ। आगामी बजेट मार्फत पुँजी बजार लाभ कर यही नै अन्तिम हुने व्यवस्था बजेटबाटै हुँदैछ। त्यसैले अब पुँजी बजारका सुनौला दिन सुरु भएको मान्न सकिन्छ। यो मौद्रिक नीति गभर्नरको अन्तिम भएका कारण पनि बजारमा व्यापक सुधार आउने पाठक बताउँछन्। यता नेपाल राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठ भने राष्ट्र ब्याङ्क आवश्यक सहजता अपनाएर समयअनुसार लचक हुने बताउँछन्। यो समीक्षा अहिलेको आवश्यकता हो। अहिले शेयर बजारमा ब्याङ्क तथा हाइड्रो कम्पनीहरूको प्रतिफल घटेको कारण बजार नबढेको हो। बैंकहरूमा क्रेडिट फ्लो बढेको छ, शेयर धितो कर्जा पनि बढेर गएको छ। श्रेष्ठ भन्छन्, कम्पनीहरूको शेयर मूल्य मात्रै नबढाएको बजार स्थिर बनेको छ। अहिले हामीले अर्थतन्त्रलाई असहज अवस्थाबाट जोगाएका छौँ। अहिले सहज अवस्था छ। राष्ट्र ब्याङ्कले उत्पादन र रोजगारी बढाउने नीति लिने हो। राष्ट्र ब्याङ्कले गत वर्षदेखि नीतिलाई सहज बनाउँदै गएको र बजेटको प्रावधान हेरेर आवश्यकता अनुसार लचक हुने श्रेष्ठ बताउँछन् भनेर यो न्युज जोडे। त्यसै गरी विशालाको अर्को न्युज पनि छ। युवा बैंकर भन्छन्, आशा जगाउने मौद्रिक नीति, मौद्रिक समीक्षा ग्रस प्रफिटमा झिनो सपोर्ट हुन्छ, कर्जा बढ्छ। आर्थिक गतिविधि सुस्त हुँदा व्यवसाय विस्तारमा सकस भोगिरहेका बैंकहरूले नेपाल राष्ट्र बैंकको शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षाले आशा जगाएको बताएका छन्। बीचशालासँग कुरा गर्दै बैंकरहरूले मौद्रिक नीति मार्फत गरिएका व्यवस्थाहरूले सुस्त बनेको कर्जा विस्तार हुने, पुँजी कोष टाइट भएर समस्यामा रहेका बैंकहरूले विकल्प पाएका कारण व्यवसाय विस्तार सहज हुने, रियल स्टेट सवारी साधन लगायतमा प्रभाव हुने, कर्जा बढ्ने, थोरै भए पनि बैंकहरूको नाफामा सुधार देखिने लगायतको विश्लेषण गरेका हुन्। क्यापिटल एडुकेसीमा चाहिँ थोरै भए पनि पोजिटिभ इन्डिकेसन आयो। यो व्यवस्थाले पुँजी कोषको कारण व्यवसाय विस्तार गर्न नसक्ने अवस्थामा रहेका बैंकहरूले विकल्प पाउँछन् र व्यवसाय विस्तार हुनेछ। कुमारी बैंकका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनालले भने होम लोनमा भएको सहज व्यवस्थाका कारण रियल इस्टेटमा डिमान्ड बढ्न सक्छ। गाडी व्यवसायलाई इन्करेज हुन्छ होला। गाडीको इम्पोर्ट बढ्छ, जसले सरकारको राजस्व समेत बढाउँछ। केन्द्रीय बैंकले असल कर्जा नोक्सानी व्यवस्था थोरै घटाएको र यसले समग्र वाणिज्य बैंकहरूलाई र 2 अर्ब बराबरको ग्रस प्रफिट निस्किने समेत उनको विश्लेषण रहेको छ। यो व्यवस्थाले 1 अर्ब 25 करोड हाराहारीको नेट प्रफिट वाणिज्य ब्याङ्कहरूलाई थप हुनेछ। उनले भने सकारात्मक व्यवस्थाहरू आएका छन्, आशा जगाउने काम भएको छ। नबिल ब्याङ्क लिमिटेडका डेपुटी सीईओ मनोज कुमार गेवालीले समीक्षा सकारात्मक नै रहे पनि यसकै कारण ब्याङ्कहरूको आम्दानी र नाफा उल्लेख्य नबढ्ने दावी गरे। पुँजी कोषको समस्या समाधानका लागि विकल्प दिने कुराले ब्याङ्कहरूलाई व्यवसाय वृद्धि गर्न सहज हुने र लचक नीतिकै कारण कर्जा पनि सामान्य बढ्न सक्ने उनको भनाइ छ। ब्याङ्क तथा संस्थाहरूको एक वर्ष अवधि व्यतीत भइसकेका लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 20% सम्म बिक्री गर्न पाउने व्यवस्थाले शेयर खरिद गर्न पाउने व्यवस्थामा परिवर्तन नभई बिक्री मात्र गर्न दिने व्यवस्थाले शेयर बजारमा सप्लाई बढाउने बताए। ब्याङ्कहरूले लगानीबाट बाहिर मौका पाउँछन्, तर अहिले नै ब्याङ्कहरूले शेयर बिक्री गरिहाल्ने अवस्था छैन। एक वर्ष अघि शेयर किन्ने कुन चाहिँ ब्याङ्कले अहिले शेयर बेचेर नाफा बुक गर्ने अवस्था छ र त्यसकारण यसको शेयर बजारमा तत्काल कुनै असर पर्दैन, विशालसँग उनले भने। त्यसैगरी राष्ट्र ब्याङ्कद्वारा हायर पर्चेज प्रकृतिको सवारी कर्जाको जोखिमभार घटाएर 100% कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै हायर पर्चेज प्रकृतिका सवारी साधन कर्जाको जोखिमभार घटाएको छ। समीक्षा मार्फत ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने विद्यमान 125% जोखिमभार रहेका हायर पर्चेज प्रकृतिका सवारी साधन कर्जाको जोखिमभार घटाई 100% कायम गरेको हो। पछिल्लो समय गाडीको आयात खुम्चिँदा सरकारी राजस्वमा गम्भीर धक्का आएको भन्दै यही विषयलाई सम्बोधन गर्न हायर पर्चेज प्रकृतिका सवारी साधनको जोखिमभार घटाएको छ। यो व्यवस्थाले सवारी साधनको व्यापारमा सुधार आउनेछ। एक हिसाबले यो चाहिँ अर्थतन्त्रलाई चलायमान चाहिँ बनाउनको लागि एउटा चाहिँ सहयोगी सिद्ध चाहिँ हुनेछ। त्यसै गरी अर्को एक दुईवटा न्युज जोड्छु, त्यसपछि मैले मौद्रिक नीतिको समीक्षा जुन छ यसको निष्कर्षमा हामी पुग्नेछौँ। मर्जरमा गएका सामुदायिक र बीपीडब्ल्यू लघुवित्तको शेयर कारोबार फुकुवा हुने भएको छ। आइतबारदेखि कारोबारमा आउने भएका छन्। मर्जर पश्चात कायम भएको सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको धितोपत्र सूचीकरण शेयर कारोबार फुकुवा भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले जेठ 4 गतेको नियमअनुसार मर्जर पश्चात कायम भएको सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट धितोपत्र सूचीकरण भएको यससँगै मर्जर प्रयोजनका लागि रोक्का रहेको कम्पनीको शेयर फुकुवा भएको छ। नेप्सेमा कम्पनीको कुल 2,56,050 किता शेयर सूचीकृत भएको छ। साबिकमा सामुदायिक र बीपीडब्ल्यू लघुवित्त 1:0.8535 अनुपातमा मर्ज भएका थिए। सूचीकरणसँगै पहिलो कारोबारका लागि नेप्सेले कम्पनीलाई प्रति किता 887.39 रुपियाँको ओपनिङ रेन्ज प्रदान गरेको छ। अब आइतबारदेखि कम्पनीको शेयर दोस्रो बजारमा कारोबारमा आउनेछ। नेप्सेले कम्पनीलाई कारोबारका लागि SLBSL सङ्केत प्रदान गरेको छ। त्यसै गरी अर्को न्युज, नेप्सेमा नेरुडे मिरमिरे लघुवित्तको शेयर सूचीकृत, ओपनिङ रेन्ज कति भनेर। यो नेरुडे र मिरमिरेको पनि धेरै साथीहरूले कहिलेदेखि कारोबार हुन्छ भनेर सोध्नु भएको थियो। सो मैले यो न्युज चाहिँ यहाँनिर जोडेँ। मर्जर पश्चात कायम भएको नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थाको धितोपत्र सूचीकरण तथा शेयर कारोबार फुकुवा भएको छ। नेपाल स्टक एक्सचेन्ज को जेठ 4 गतेको निर्णयअनुसार मर्जर पश्चात कायम भएको मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट धितोपत्र सूचीकरण भएको। यससँगै मर्जर प्रयोजनका लागि रोक्का रहेको कम्पनीको शेयर फुकुवा भएको छ। नेप्सेमा कम्पनीको 1,39,77,673 किता शेयर सूचीकृत भएको छ। साबिकका नेरुडे र मिरमिरे लघुवित्त 1:1 अनुपातमा मर्जर भएका थिए। सूचीकरणसँगै पहिलो कारोबारका लागि नेप्सेले कम्पनीलाई प्रति किता 587.86 रुपियाँको ओपनिङ रेन्ज प्रदान गरेको छ। अब आइतबारदेखि कम्पनीको शेयर दोस्रो बजारमा कारोबार हुनेछ। नेप्सेले कम्पनीलाई कारोबारका लागि NMLBBL सङ्केत प्रदान गरेको छ। अब चाहिँ हामी यति न्युजहरू यहाँ जोडिसकेपछि मौद्रिक नीतिको समीक्षामा हाम्रो धारणाहरू पनि यहाँनिर राख्छौँ। मैले यहाँनिर के जोड्न खोजेँ भने मौद्रिक नीतिको समीक्षामा के थियो त लगानीकर्ताको अपेक्षा भन्ने कुरा जान्यौँ भने यसले पार्ने प्रभावको बारेमा हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ। खासमा यति बेला लगानीकर्ताहरूले, त्यो ठुलो लगानीकर्ता होस् चाहे सानो लगानीकर्ता होस्, उसले तीनवटा कुराको अपेक्षा राखेको थियो। अहिलेको मौद्रिक नीति मार्फत तीनवटा कुराको एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो। त्यो के थियो त भन्दा शेयर धितो कर्जामा लाग्दै आएको जुन सीमा छ त्यसलाई चाहिँ हटाउँछ भन्ने चाहिँ एकदमै ठुलो एक्सपेक्टेसन थियो। नहटाए पनि यो सीमाको दायरा अलिकति फराकिलो बनाइदिन्छ भन्ने चाहिँ एउटा अपेक्षा थियो। त्यो अपेक्षा पुरा हुन गएन। यसमा पटक्कै सम्बोधनसम्म गरेको देखिएन है। त्यसपछि अर्को थियो शेयर धितो कर्जाको जोखिम भार जुन छ 125, त्यसलाई घटाएर ल्याउँछ भन्ने ठुलो अपेक्षा थियो, त्यो पनि हुन सकेन, त्यसको पनि कहीँ कतै सम्बोधन देखिएन। र तेस्रो थियो कर्जाको ब्याजदर थप घटाउने नीति लिन्छ होला भन्ने अपेक्षा चाहिँ थियो है, यो पनि कहीँ कतै सम्बोधन भएको देखिएन। र अर्को ब्याङ्कहरूलाई सर्ट टर्मको लागि शेयरहरू किन्ने बेच्ने जुन एउटा चाहिँ छुट दिन्छ भन्ने कुरा थियो, त्यसमा चाहिँ केही फरक तरिकाले सम्बोधन भएको छ। त्यो कुरालाई चाहिँ मैले न्युजहरूमा पनि जोडेँ। अब यसले चाहिँ पार्ने प्रभाव कस्तो रहन्छ, मैले चाहिँ यति तीनवटा कुराहरू जुन सम्बोधन हुन्छ भन्ने अपेक्षा थियो त्यो सम्बोधन नभइसकेपछि तत्काल बजारमा चाहिँ नकारात्मक रियाक्सन आउँछ भन्ने मलाई लागेको छ। मतलब आइतबार, सोमबार, मङ्गलबार यो तीनवटा दिनहरूमा कतै बजार घट्न सक्ने सम्भावना मैले अधिक देखेको छु है। मेरो विचारमा तत्कालमा चाहिँ यो मौद्रिक नीतिको समीक्षाले बजारमा नकारात्मक प्रभाव पार्न सक्छ भन्ने मेरो आफ्नो आकलन छ। अब त्यो हेर्न बाँकी छ। त्यसै गरी यसको निष्कर्षतर्फ पनि लागौँ। मौद्रिक नीतिको सारांशमा मौद्रिक नीतिको के छ त भन्ने सन्दर्भमा 2081 चैत्र मसान्तसम्म 12.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित रहेको छ। यो चाहिँ एकदमै राम्रो कुरा भयो है। यो चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा पनि बढी राम्रो कुरा भएको छ। अघिल्लो चैत्र मसान्तमा 7.01% रहेको बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर ब्याङ्क दर अहिले 3.10%मा झरेको छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने हायर पर्चेज कर्जाको जोखिमभार 125%बाट घटाएर 100%मा झारेको छ। यो अघि न्युजमा पनि हामीले डिटेलमा हेरिसक्यौँ यसको प्रभाव के हुन्छ भन्ने सन्दर्भमा। खासमा चाहिँ एउटा भनौँ न अर्थतन्त्रलाई चलायमान बनाउन कहीँ कतै यसको पनि अलिकति भूमिका रहन्छ। अब बैंक तथा वित्तीय संस्थाहरूले एक आर्थिक वर्ष व्यतीत भएपछि कोर क्यापिटलको 20% सम्म सेयर बेच्न पाउनेछन्, जुन यसअघि 1% मात्र रहेको थियो। यसको असर बिक्री गर्न पाउने भएपछि बैंक तथा वित्तीय संस्थाहरूले सेयर खरिदलाई बढाउनेछन्, जसले गर्दा बजारको माग पक्ष बलियो हुने देखिन्छ। यति मात्र होइन कि बिक्री गर्न पाउने भएपछि सप्लाई पनि बढ्छ। तर यहाँनिर हामीले अलिकति बुझ्नुपर्ने कुरा के छ भने ल मानौ एक वर्ष अगाडि बैंक तथा वित्तीय संस्थाहरूले सेयर किनेका थिए भने पनि हैन, अहिले बेच्नको लागि त बजार बढेर बसेको अवस्था त छैन हैन, बजार बढेर उनीहरूलाई मुनाफा भएको अवस्था त छैन, उनीहरूलाई मुनाफा भएको भएन बेच्ने हो हैन। र यस कारण पनि अब उनले बैंक तथा वित्तीय संस्थाहरूको सेयर किन्न पाउने कुरा भएन, उनीहरूले किन्न पाउने भनेको life insurance, non life insurance हैन, होटल लगायतका सेक्टरका कम्पनीहरू उनीहरूले किन्न पाउँछन्। र यसको अब उनीहरूको डिमान्ड पक्ष चाहिँ त्यतातिर बढ्न सक्छ। भनेको मतलब बिस्तारै यदि बढ्न सक्छ, उनीहरूले चाहिँ उनीहरूको चाहिँ डिमान्ड बढ्न थाल्यो अथवा उनीहरूले खरिद प्रक्रिया अगाडि बढाउन थाले, खरिद गर्न थाले भने अब त्यसको प्रभाव देखिने, सकारात्मक प्रभाव पर्न सक्ने सेक्टर भनेको life insurance, non life insurance, hotels, others लगायतका सेक्टर, बैंक तथा वित्तीय संस्था बाहेक अन्य सेक्टर भनौँ न होइन, बैंक, विकास bank, development bank, commercial bank, माफ गर्नुहोला, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, त्यसपछि गएर फाइनान्स, माइक्रो फाइनान्स, यिनीहरू चाहिँ उनीहरूले किन्न पाउने कुरा भएन। यो बाहेक अन्य सेक्टरहरूमा चाहिँ उनीहरूको माग पक्ष बलियो हुन सक्ने र अन्य सेक्टर, यो बाहेक अन्य सेक्टरका फन्डामेन्टली स्ट्रङ कम्पनीको मूल्य बढ्न सक्ने अधिक सम्भावना मैले देखेको छु। यो कुरा पनि यहाँनिर जोडेँ। असल कर्जाको लागि गर्नुपर्ने नोक्सानी व्यवस्था 1.25बाट घटेर 1.20 कायम रहेको छ। र समग्रमा भन्नुपर्दा नीति सन्तुलित र बिस्तारै खुकुलो पार्दै गरेको आभास हुन्छ। शेयर बजारले प्रत्यक्ष रूपमा अपेक्षा गरे अनुरूप नआए पनि बजारलाई नकारात्मक प्रभाव पार्ने कुनै पनि त्यस्तो नीति देखिँदैन। र निष्कर्ष के रहन्छ त भन्दा जुन लगानीकर्ताहरूको एक्सपेक्टेसन थियो त्यो अनुसारको आउन सकेन। लगानीकर्ताले चाहेका मुख्य तीन कुराहरूको कुनै पनि सम्बोधन देखिएन। यसले चाहिँ लगानीकर्तामा अलिकति निराशा उत्पन्न हुने र तत्कालको लागि सेलिङ प्रेसर आउन सक्ने र तत्काल बजार घट्न सक्ने सम्भावना देखिन्छ। र फ्युचरमा चाहिँ जुन नीतिहरू छ त्यसले दीर्घकालमा भने एउटा सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना अधिक छ। भनेको मतलब तत्कालको लागि चाहिँ अलिकति केही दिन चाहिँ सेलिङ आउन सक्ने सम्भावना र फ्युचरको लागि चाहिँ बिस्तारै सेयर बजारलाई स्ट्रङ बनाउँदै लगिँदै गएको भनौँ न होइन। भविष्यमा चाहिँ सेयर बजारलाई शेयर बजार सम्बन्धी नीतिहरू चाहिँ बिस्तारै एकदमै मन्द गतिमा खुकुलो बनाउँदै गइरहेको अवस्था चाहिँ देखिन्छ। तर सम्बोधन गर्नै पर्ने अथवा गर्न सकिने कुरा पनि तत्काल भने सम्बोधन नगरेको देखिएको कारणले तत्काललाई अलिकति नकारात्मक असर पर्न सक्ने सम्भावना अधिक देखेको छु। हस् त, यति नै रह्यो मेरो धारणा मैले राखेँ। तपाईँहरूमा यस सम्बन्धमा केही फरक धारणा छ भने कृपया कमेन्ट गरिदिनु होला। यति भन्छु र ओझेल पर्छु। नमस्कार, शुभ समय।